सम्पूर्णमा नमस्कार। तरकारी खेती मेरा मित्रहरू, यति राम्रो तरकारी खेती गर्नुभएको छ यहाँ किसानले। दक्ष किसान, कति वर्ष भइसक्यो, धेरै पुरानो किसान हुनुहुन्छ। यही मेरो सामने यसरी फलाउनु भएको छ भन्नाले यति लामो लामो यो तरुई फलाउनु भयो। ल हेर्नुहोस् है, यति लामो लामो छ, यहाँ टन्नै फलाउनु भएको छ यो तरकारी। ल आउनुहोस् किसान, यहीँ बसेर बोल्नुहोस्। अब तपाईँले बोलिदिनुहोस्। ल अब तपाईँको शुभ नाम?
मेरो नाम रामबहादुर थारू हो। बाणगङ्गा 3 वार्ड नम्बर बाणगङ्गा वार्ड नम्बर 3 ठाठी डाँडामा यो सब्जी गरिराखेको छु।
ल जोडले अझ बोलिदिनुहोस्, अझ टाठोरी बोल्नुहोस् र भनिदिनुहोस्। अब तरकारी खेती मैले भन्न खोजेको के भने, तपाईँले तरकारी खेती गरेको कति वर्ष भयो?
मेरो लगभग लगभग 15 वर्ष हुन लाग्यो।
15 वर्ष भयो तरकारी खेती गरेको।
हजुर, 15 वर्ष।
कोही नयाँ तरकारी खेती गर्छु भन्नेलाई तपाईँले 15 वर्षको तरिका, एक्सपिरियन्स, तपाईँले तरकारी खेती गरेको जानेको कुरा सबै भनिदिनुहोस्। अब ल छङ्ग पारिदिनुहोस् कोही नयाँ तरकारी खेती गर्छु भन्ने किसानको लागि। अब तपाईँले जुन यो विधिले तरकारी खेती गर्नुभयो, यति लामो लामो पनि फलाउनु भएको छ, ठ्याक्कै यो फल्ने बेलामा कति दिनमा फल्यो भन्नाले कति दिन अथवा
यो लगभग लगभग लगाएको 2 महिना 65 दिनको आसपासमा फल्न चालु भयो।
2 महिना 65 दिनमा लगभग लगभग फल्यो, बेचिरहनु भएको छ।
फल्यो, 2 महिनाको आसपास। त्यो अब फलेकोदेखि अब बेचिराखेको छु, अझैसम्म फलिराखेको छ, अझै जान्छ 1 महिना जति फल्छ।
अझै 1 महिना जति फल्छ भन्नाले अब यो मल्चिङ सिस्टम, यसलाई मल्चिङ सिस्टम भन्यो होइन, यो मल्चिङ सिस्टमबाट फाइदा के छ?
हजुर,
यसबाट फाइदा, यसका फाइदाहरू भनिदिनुहोस् न। ल
यसबाट फाइदा त अब एउटा त झार आउन्न, खानखुन गर्न परेन।
झार आउन्न परेन,
अर्को त्यो रस चुस्ने किरोबाट अलि किराबाट पनि जोगाउँछ।
किरा
यता त तल पातको तलतिर बस्छन् धेरै जसो रस चुस्ने किरो। अब यसमा घाम लगाएपछि यसको प्रकाश यता उल्टोतिर आउँछ अनि तिनीहरू भाग्छन्।
भाग्छन्,
या भनेपछि त्यो एउटा किरोको लागि पनि अब बचाउ गर्छ।
बचाउ गर्छ, त्यसपछि
अब त्यसपछि अब यो चिसो पनि कायम राख्छ, पानी अब कम चाहिन्छ,
काम राख्छ। एकदमै राम्रो कुरो। त्यसो भने त खन्न पनि त जस्तै यो मल्चिङ सिस्टमले गर्नु भने त धेरै लर मेहनत पनि त भएन होइन, लेबर खर्च पनि धेरै लागेन, धेरै लागेन, उत्पादन पनि राम्रो भयो।
लेबर खर्च पनि धेरै लागेन, उत्पादन पनि अब अलि राम्रो हुने भयो।
भन्नाले मल्चिङ सिस्टमले गर्दाखेरि उत्पादन पनि बढी भयो होइन, बढी छ होइन त।
बढी छ, बढी छ। पहिला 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 अब त्यस्तै अब मल्चिङ थिएन, त्यति बेला अब त्यस्तै गरिन्थ्यो खुल्ला उसमा। अब उत्पादन पनि त्यति राम्रो फलेन, किरो पनि बढी लाग्ने, मजुरा पनि बढी लाग्ने, खर्च बढी लाग्थ्यो।
त्यसमा त्यति राम्रो फलेन, लाग्ने बढी लाग्थ्यो।
हजुर,
एकदमै राम्रो कुरो। त्यसो भने यो सिस्टमले जस्तै यो अब यो छप्रेक सिस्टम भनियो यसलाई, अथवा यो खुट्टा लगाएर गरिएको छ होइन, तपाईँसित टर्नेल त छैन, अब टर्नेल अहिले छैन होइन।
छैन,
यो छप्रे यस्तो सिस्टमले जस्तै यो धागा लगाएर यो सिस्टमले लगाउँदाखेरि राम्रो फल्यो,
राम्रो फल्यो। अब फल अब टेढोमेढो हुन पाउन्न।
पाउन्न,
अब यस्तै भुइँमा फल्यो भने त धेरै जसो सडेरै जान्छ।
सडेर जान्छ,
अब यस्तोमा अब फल पनि अब राम्रो देखिने, बजारमा पनि अब छिटो बिक्री हुने भने अब यो सिस्टमले गर्दाखेरि अब अलि बढी उत्पादन हुन्छ।
छिटो बिक्री हुने,
अब भुइँमा लाउँदा त्यही कुचेरै हिँड्ने, त्यो टिप्नलाई त्यो कुच्नै पर्छ। अब यसमा त कुच्न पनि परेन।
खोज्नै पर्छ, परेन,
अब उत्पादन पनि अलि राम्रो देखियो फलेको,
दबाई छिट्न पनि त सजिलो पनि हुने भयो, सजिलो छ होइन र यसमा।
सजिलो छ, सजिलो छ सरसर्ती।
ल एकदम राम्रो। अझै मैले अब देखाइदिनुहोस् अरू अब कति छ यहाँको तरकारीहरू यस्तो तरिकाले फलेको छ। ल हेर्नुहोस् मेरा मित्रहरू,
अब त अब यो अलि लास्टै हुन लाग्यो। सुरु सुरुमा त बहुत ठुल्ठुलो फल।
यति लामो लामो फलेको छ। ल हेर्नुहोस्, अब यो यति लामो लामो भनेपछि अब यो हजुरलाई यो बेच्नको समस्या त केही छैन।
समस्या छैन, यहीँ आउँछन् व्यापारीहरू।
समस्या यो यहीँ तपाईँको घरै आउँछन्,
पहिला त अब तपाईँको त लगभग एक हात यतिसम्म फल्थ्यो, यति लामोसम्म फल्थ्यो। अब त
एक हातभन्दा पनि बढीसम्म पनि लामो भयो। हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले भन्दै हुनुहुन्छ, यहाँ किसानले भन्दै हुनुहुन्छ त्यो यो त भनेपछि त एक हातभन्दा पनि बढी लामो भयो नि त, एकदमै लामो भयो फल।
यतिसम्म फल्थ्यो, यति लामोसम्म फल्थ्यो पहिला पहिला। अहिले त बढी लामो। हजुर, त्यति लामो पहिले फलिराखेको थियो। अब त अब यो निखार्ने बेला आयो, सानो सानो
अब अझै लगभग 1 महिना फल्छ होला यो।
फल्छ एक महिनासम्म। अझै दबाई सबाई हाल्दा फलिराख्यो भने एक महिना जति अझै।
तपाईँ अझै 1 महिना जति अझै फल्छ भनेपछि फलिरहेछ, यस्तो छ सिस्टमले गर्नुभएको छ। ल अझै भनिदिनुहोस्, अब देखाइदिनुहोस् खै अब तरकारी खेती गर्छु भन्ने किसानहरूको लागि। ल हिँड्नुहोस्, अब भनिदिनुहोस् तपाईँले जानेका कुराहरू सिकाइदिनुहोस्। अब कसरी गर्ने तरकारी खेती, कोही नयाँ किसानी गर्छु भने पर, नयाँ तरकारी खेती गर्छु भने पर, यो त एकदमै लामो देखेँ त मैले एकदमै होइन, यो त
अब यो त अहिले त त्योभन्दा त धेरै सानो सानो छ। पहिला सुरु सुरुमा निस्किने बेलादेखि त धेरै सानो छ यो, ठुल्ठुलो निस्कन्छ,
यो सानो छ नि त, अझ योभन्दा पनि भन्नाले लामो भयो।
लामो लामो फल्छ।
लामो लामो फल्यो। एकदमै राम्रो कुरो मेरा मित्रहरू, उहाँ किसानले भन्दै हुनुहुन्छ। जस्तै यो तपाईँको ल यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। अब यो यस्तै भुइँमा, जस्तै यो भुइँमा यसरी फल्दाखेरि, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो भुइँमा यसरी फल्दाखेरि ठ्याक्कै यो दाग पनि लायो, यी दाग पनि लायो, टेढो पनि भयो, यो कुनो पनि लायो, किराले आक्रमण गर्यो, यस्तो भयो मेरा मित्रहरू।
दाग पनि लाग्यो अनि टेढो टेढो
ल हेर्नुहोस्, त्यो भएर यो उहाँले अघि पनि भनिसक्नु भएको छ। यो मैले चाहिँ नि यस्तो किसिमले लगाएँ, यो धागा सिस्टम, यो धागा माथिबाट, तपाईँले माथिबाट तार लगाउनु भयो, माथिबाट तार हो, बिच बिचमा यो धागो भयो नि त,
तार, माथिबाट तार हो। अब तल धागो यसो तानिदिएछु, बिचमा फेरि एउटा धागो छ अनि यसो तानिदिएछु।
तानिदिनु भएको छ। भने सधैँभरि यस्तै किसिमले गर्नु। पहिला सुरुमा त भुइँमा गर्नुभयो,
सुरुमा त भुइँमा गरेँ, भुइँमा अब त्यस्तै हो, टेढोमेढो हुने, अब अलिक पानी बढी पऱ्यो भने जम्मै सडेरै जाने।
सडेर जाने
बजारमा लाँदाखेरि पनि अब सिधा सिधा फल भएको अलिक छिटो बिक्थ्यो मान्छेको, हाम्रो त त्यही टेढोमेढो भएर खासै बिक्दैन थियो।
त बिक्दैन, बिक्थ्यो,
पछि गएर अब यस्तै सिस्टम गरेँ, यस्तो सिस्टममा अलि उत्पादन पनि अलि बढी जो आउँछ पहिलाभन्दा, अब फाइदा त यसमा अलि बढी लाग्यो।
बढी लाग्यो।
अनि यस्तो किसिमले आजभोलि यस्तो किसिमले गरिराखेको छु।
एकदमै राम्रो, एकदमै राम्रो कुरो। भनेपछि यो हजुरको यो तर्क तरोई अन्तर्गतको एउटा एरिया त भयो के अरे, अझै अर्को अलग्गै छ।
अर्को
अब यो पनि हेरौँ न, हामीले यताबाट हेरेर जाउँ। अब यो यसमा पनि हेरौँ हजुरको के छ भन्नाले यसमा के थियो हजुरको अहिले भ्याउनु भयो? यसमा अहिले
ए यसमा त त्यही लौरे सिमी थियो
यसमा लौरे सेमी थियो, लौरे सेमी भ्याइयो।
भयो। अब त्यही बोडी लाउने, अब बोडीको बेला
अब यसमा बोडी लाउने हो, बोडी लाउने हो भनेपछि यसले काम गर्छ।
यसले काम गर्छ, त्यही यसै त्यो उसमा हो, बिच बिचमा लगाइदिने
अब बिच बिचमा लगाउने यो प्लास्टिक पनि काम गर्यो, मल्चिङ सिस्टमलाई यसले पनि काम गर्यो, यो पनि फाल्न परेन होइन त, यसले पनि काम दियो। भनेपछि अब
दुईवटा खेतीलाई।
यो अझै तपाईँको कति खेतीसम्मलाई धान्छ यसले?
अब त्यही एक खेती मात्रै छ नै भनेपछि दुई खेतीसम्म गर्न मिल्छ।
एक खेतीसम्म अझै एक
अब एक खेती त सिद्धियो लौरे सिमी लगाएर, अब अर्को त्यही बोडी लाउने सोचेको छु।
भनेपछि तपाईँले अब यहाँबाट भनिदिनुहोस् भन्नाले यसमा चाहिँ नि अब यो तरकारी अब के लगाउने तरकारी भन्नुभयो अरे?
अब बोडी लगाइदिने
अब बोडी लाउने हो, धान रोप्ने गर्नुहुन्न यसमा, नरोप्ने, हमेसा तरकारी यसमा
नै नरोप्ने तरकारी। अझै त लहरे बाली अब जे पनि लाउन मिल्छ। अब काँक्रा पनि लगाउन मिल्ने भयो, अब बोडी पनि लगाउने भयो, मिल्ने भयो।
मिल्ने भयो।
अब त्यस्तै अब घिरौँला, अब यस्तै तुराई यिनीहरू मिल्छ अझै पनि लाउन।
अब यसमा कहिले लगाउनुहुन्छ तपाईँले यसमा?
अब त्यही लगभग 15, 10-12 दिनको आसपासमा लगाइहाल्छु।
अब 10-12 दिनको आसपासमा अब यहाँ लगाउनुहुन्छ। टन्नै छ मेरो मित्रहरू, ल हेर्नुहोस् है, मैले देखाइदिन चाहेँ। अब यहाँको यो एरियामा अब उहाँले अब सुरु गर्ने हो, ल हेर्नुहोस् है, मैले देखाइदिन चाहेँ। अब यस्तो सिस्टमले गर्नुभएको छ, उहाँ धेरै पुरानो किसान हो, एकदम दक्ष, त्यो भएर मैले हजुरलाई देखाइरहेको छु। त्यो भएर ल आउनुहोस् अब।
अब उसमा त्यही लौरी सिमी जो थियो त्यसमा त अब के भन्छ त्यो घिरौँला लगाइदिएछु। यसमा
यसमा लौरे सेमी भ्याइयो, अब घिरौँला होइन त?
घिरौँला लगाइदिएछु। यो
एकदमै राम्रो कुरो।
अर्को गरममा पनि थियो, त्यसमा करेला लगाइदिएछु।
करेला लाउनु भएको छ, एकदम
अब यो बोडीको सिजन आयो, त्यो बोडी लाउने हो, त्यो 10-12 दिनको पछि।
एकदमै राम्रो कुरो। अब यो पनि हजुरकै हो।
यो पनि
ल यो पनि देखाइदिनुहोस् न हजुरले। यसमा पनि र यस्तो सिस्टमले गर्नुभएको छ मेरा मित्रहरू, त्यो भएर चाहिँ नि मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यस्तो विधिले अब यसमा एक लट बेचिसक्नुभयो, अझै
यो त धेरै लट भयो बेचेको त, लगभग 2-3 लट त बेचिसकेँ।
2-3 लट बेचिसक्नुभयो। ल हेर्नुहोस् है, अब यस्तो
अब यो निखर्ने बेला आयो, खासै त अब त्यही हद्दै हद्दै महिना जति अझै निस्कन्छ, नत्र त अब यसको सिजन गयो।
एकदमै राम्रो। ल एकदमै टन्नै छ यहाँको तरकारी। मैले देखाएँ मेरा मित्रहरू उहाँको। अब हजुरले तरकारी खेती गर्नको लागि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू के हो, तरकारी खेती हामीले कसरी गर्ने, यिनी कुरा पनि भनिदिनुहोस् न हजुरले त्यहाँबाट। तपाईँ तरकारी खेतीमा त एकदम दक्ष किसान हुनुभयो होइन। अब तरकारीमा हजुरले केही राज्यबाट अनि नगरपालिका वाडाबाट केही अनुदान पाउनुभएको छ कि पाउनु भएको छैन, यसको बारेमा भनिदिनुहोस् न।
त्यो अनुदान त अब पाइराखेको छु।
पाइरहनु भएको छ?
हजुर, दर्ता गराएको मैले त्यही 4-5 वर्ष भयो।
भयो,
अब त्यतिखेरबाट त्यही कृषि बाणगङ्गा नगरपालिकाको त्यो कृषि शाखाबाट त पाइराखेको छु वर्षै पछि।
पाइरहनु भएको छ।
हजुर,
भनेपछि तपाईँको तरकारी बेच्नमा समस्या अथवा बिक्री भएन भन्ने त छैन?
छैन, बिक्री त्यस्तो त छैन। अब यहीँ आउँछन् व्यापारीहरू, यहीँबाट लान्छन्। अब त्यही हप्तामा मेरो एकचोटि मात्रै हो बजार लाने, नत्र अरू दिन त त्यस्तै व्यापारीहरूलाई दिएर हुन्छ।
हुन्छ, बिक्छ, कोही घरै आउनुहुन्छ होइन?
जति भए पनि बिक्छ। घरै आउँछन्, फोनै गर्छन्, छ कि नै छ कि छैन भनेर सब्जी। अब बेच्नको त त्यस्तो समस्या छैन।
छैन। भन्नाले त्यसो भने तरकारी खेती गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने केमा रहेछ हामीले?
सबैभन्दा ध्यान दिनुपर्ने त अब कुन सिजनमा के चिज लगाउने,
कुन सिजनमा कुन तरकारी लगाउने?
कुन तरकारी लगाउने, त्यसको त छनौट हुन पर्यो।
छनौट हुन पर्यो।
अब यो चिज लगाउँछु अब भन्ने हाम्रो सोच धारणा त्यो भयो, यो चिज लगाउँछु होइन। अब त्यो चिजमा फेरि धेरै भेराइटीहरू छन्।
धेरै भेराइटी छन्,
कुन जातको अब लाउन यहाँको लागि कुन जात अलि सुट गर्छ, अब त्यो हेर्न पर्यो एउटा कुरो होइन।
सुट गर्छ पर्यो।
त्यसपछि अब यता विधि आयो, तपाईँको त मल खाद त अब त्यो त हाल्नै पर्यो। सबभन्दा बढी त अब त्यो गोबर मल जो हो, गोबर मल पछि अब तपाईँको डिएपी युरिया त हाल्नै पर्छ।
गोबर मलो पर्छ
अब त्यसपछि अब यहाँ विधि हेर्ने, एउटा खुल्ला फिल्डमा लगाइदिने कि त्यसमा अलि मल्चिङ सल्चिङ गरेर लाउने।
लाउने।
अब अलि पहिला हामीले त्यही खुल्लैमा लगाइन्थ्यो, त्यसमा झार बढी आउने,
अब त नयाँ नयाँ टेक्नोलोजी आयो नि अब त होइन र?
नयाँ नयाँ।
पहिला पहिला भन्दा पनि अहिले त नयाँ नयाँ जसरी कस्तो सिस्टमले लगाउँदाखेरि बढी फल्छ भन्ने कुरो भयो।
हजुर।
भन्नाले हजुरले टर्नेल सिस्टममा अलिकन जानु भएन होइन? टर्नेलमा जस्तै कि माथिबाट कि तिरपाल लगाएर लगाउने खालको आएछ, त्यसमा हजुरले विचार गर्नु भएन?
त्यसमा अलि विचार गरेन। अब त्यसमा अब सोच त छ, त्यो टनेल बनाएर
के छ हजुरलाई नगरपालिकाबाट सहयोग भए पर प्रदेशबाट राज्यबाट केही सहयोग व्यवहार गर्ने विचार छ?
छ। अब त्यस्तो
एकदमै एकदमै मैले यही मार्फत मैले भने यस्ता किसान अब उहाँलाई टर्नेल तरकारी टर्नेलबाट चाहिँ तरकारी खेती उत्पादन गर्ने इच्छा छ, किसानलाई राज्यबाट केही दिएको हुनुपर्छ, मिल्नुपर्छ यस्तो किसानलाई, दक्ष किसानलाई भनेर यही भिडियो मार्फत सन्देशमूलक भिडियो बनाउने क्रममा उहाँले पाउनुपर्छ भनेर पनि मैले आवाज दिन चाहेँ। भनेपछि अब जस्तै कि यहाँ तरकारी खेतीमा फाइदा त रहेछ होइन? अब कतिपयले चाहिँ यहाँ नेपालमा ए केही पनि छैन भनेर विदेश गएका गइछन्, गरे पर त नेपालमा रहेछ नि होइन? तरकारी खेतीमा तपाईँ यति भइसक्यो, 15 वर्ष 16 वर्ष अलिक भनिसक्नुभयो, भनेपछि विदेशबाट फर्किने मित्रहरूको लागि के भन्नुहुन्छ?
छ।
यहाँ पनि नेपालमा पनि केही न केही गर्नुहोस्, तरकारी खेती गरे पनि अथवा केही गरे पनि के भन्न चाहनुहुन्छ?
अब फाइदा त छ तरकारी खेतीमा। सबभन्दा त अब तपाईँको तालिम, अलिअलि तालिम हुन पर्यो।
हुन पर्यो,
मैले अब त्यस्तै सब्जी गर्छु, ढङ्ग भएन, अब के जातको लगाउने बिउ, अब कसरी गर्ने, केही ढङ्ग भएन भने अब त्यसमा पनि अब खासै हुँदैन।
हुँदैन,
अलिअलि तालिम लिएर गर्नु। सब्जीमा तरकारी खेतीमा त फाइदा फाइदा छ। अहिले त आधुनिक तरिकाले अब सब्जी गर्न अब धेरै मेसिनहरू, अब यस्तो मल्चिङहरू आइसक्यो।
फाइदा छ,
अब गर्दा अलि अब राम्रो छ।
राम्रो छ। भनेपछि तपाईँको करेला यसभन्दा उता पछाडि हेरौँ न, करेला पनि हेरौँ।
त्यति मेहनत
ल जाउँ, हामीले करेला पनि हेर्छौँ।
त्यो पनि
उहाँको मेरा मित्रहरू यसै अन्तर्गत करेला पनि गरेको खेती भएको भएर करेला पनि हेर्छौँ हामीले। अब यसमा अब सुरु गर्दै हुनुहुन्छ, अब यसमा अब तरकारी खेती फेरि एक लटको भ्याइएर उहाँले धान नरोप्ने तरकारी खेती, अब यसमा तरकारी हमेसा तरकारी खेतीको तरकारी खेती अन्तर्गत त्यो भएर मैले अब यो देखाउन चाहेँ। फेरि अब उहाँले यता करेला खेती गरेको भएर अब करेला पनि उहाँले अब ठ्याक्कै ल करेला लगाइदिनु भयो। ल अब करेलाको बारेमा भनिदिनुहोस्। अब हजुरले करेला अब यो लगाएको कति दिन भयो?
यो लगाएको लगभग अलिक 20-22 दिन जति त भयो।
20-22 दिन भयो। अब यतिको हाइटमा गयो होइन त ठ्याक्कै। ल हेर्नुहोस् है मेरा मित्रहरू, अब यो फाल्नै परेन। योभन्दा पहिला के थियो?
त्यो लौरे
यहीँ छ, लौरीसेमी थियो। योभन्दा पहिला लौरीसेमी थियो। ल हेर्नुहोस् है, यहाँ छ। अब ठ्याक्कै त्यही ठाउँमा अब करेला चढ्यो। ल हेर्नुहोस्, यो करेला माथि आइसक्यो। यति राम्रो सिस्टमले गर्नुभएको छ, गर्ने भने पनि राम्रोसँग गर्ने हो भने आइडिया पुऱ्याएर नेपालमा पनि पैसा छ मेरा मित्रहरू। तरकारीमा उहाँले भनिसक्नु भएको छ अघि तरकारी खेती कसरी गर्ने भन्दाखेरि। ल हेर्नुहोस्, अब तपाईँले यो भनिदिनुहोस्, ल भनिदिनुहोस्। अब तरकारी ल यहाँ बसेर भनिदिनुहोस् हजुरले, यो कति कति लटसम्मलाई काम लाग्ने भयो यो मल्टी सिस्टममा? यो प्लास्टिकले कति कति सिस्टम कति फेरसम्म?
दुई खेतीलाई लगभग लगभग यो हुन्छ।
दुई खेतीलाई, दुई खेती फेरि दुई खेती गरिसकेपछि यो फाल्नुहुन्छ, फाल्नुपर्छ
हजुर, फाल्न पर्छ। फालेर अब फेरि गोबर मल हाल्ने, डिएपी युरिया हाल्ने।
फेरि
अब त्यो सिजनमा अब के चिज लगाउने हो, फेरि सुरु गर्ने।
सुरु गर्ने।
त्यस्तो
हेर्नुहोस् है मेरा मित्रहरू, मैले अब उहाँले गरेको भएर मैले प्रत्यक्ष देखाइरहेको छु उहाँले किसान, अब यहाँ किसान हुनुहुन्छ, मेरो सामने यहाँ किसान हुनुहुन्छ। ल हेर्नुहोस्, अब उहाँले गरेको खटेको सबै मैले सबै देखाइरहेको छु। त्यो भएर चाहिँ नि तरकारी खेती गरे पनि कसरी गर्ने भनेर र पुरै अब तरकारी म नयाँ सन्देशमूलक भिडियो बनाउने क्रममा अब यो कतिखेरसम्ममा फल्ला हजुरले भनिदिनुहोस् न।
अब यो तपाईँको लगभग यो सिजनमा त अझै टाइम अब फुल खेल्न थाल्यो, अब त्यही एक महिना
अब फुल खेल्न थाल्यो यो भनेपछि कति भन्नुभयो अरे यसलाई लगाएको 25 दिन।
25-30 बेर्ना सारेको हो यो, बेर्ना सारेको त्यही हो।
यो बेर्ना हजुरले बेर्ना पनि हजुरले उत्पादन गर्नुहुन्छ?
हजुर, बेर्ना पनि उत्पादन गर्छु
बेर्ना पनि उत्पादन गर्ने र यहाँ ल्याएर सार्नुभयो, एकदमै राम्रो कुरो।
सार्ने। हजुर, अब महिना फुल फट्टफुट्टै फुल खेल्न थालेछ।
ल अब फुल खेल्न थाल्यो भनेपछि
अब त्यही 30-35 दिनमा चालु हुन्छ।
सबैभन्दा राम्रो त तपाईँको सदुपयोगका हिसाबले यो चाहिँ नि तपाईँले सदुपयोग गर्नुभयो होइन। अब 2-3 लटसम्मलाई हुने भयो नि त, त्यो फाइदा भयो होइन त।
हजुर,
एकदमै राम्रो कुरो। ल अब त्यसो भने एकदमै राम्रो गर्नुभएको छ। मैले अब हजुरलाई यस्तै गर्दै जानु होला, बढाउँदै जानु होला, गर्दै जानु होला भनेर पनि भन्न चाहेँ। ल आउनुहोस्, अब भनिदिनुहोस् कतिपय नयाँ मित्रहरूको लागि के भन्न चाहनुहुन्छ? तरकारी खेती गर्नुहोस्, गर्दा फाइदा छ, यसरी गर्नुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ भनिदिनुहोस् न।
त्यही त तरकारी खेतीको लागि फाइदा फाइदै छ। ढङ्ग जान्न पर्यो, अब कुन समयमा कुन जातको बिउ छनौट गर्ने त्यो एउटा बुझ्न पर्यो। अनि अब त्यो किरोको पहिचान पनि हुन पर्यो, कुन किरो लगाइराखेको छ, कुन रोग लगाइराखेको छ, अब त्यसको जानकारी छ। अनि अब यस्तो आधुनिक ढङ्गले अब मल्चिङ सिस्टम विधिद्वारा अनि यस्तो यो झ्याँक्रे विधिद्वारा गर्न सकियो भने फाइदा छ तरकारीमा। अरू अब विदेश जाने, विदेशमा गएर फर्केकालाई यही सन्देश दिन चाहन्छु, तपाईँको नेपालमै गरेर गर्नु, अरू बिजनेस व्यापार गर्नु छैन भने अब तरकारी खेती जो गर्नु यसमा पनि फाइदा बढी छ।
बढी छ भन्नाले केही न केही गर्नुहोस्, सिकेर सिप सकेर गरिसकेपछि त्यो तालिम लिएर गरेर यहीँ आएर गर्नुहोस्, फाइदा छ, राम्रोसँग गर्नुहोस्, खटेर गर्नुहोस्, फाइदा छ भनेर भन्न चाहनुभयो।
हजुर, भन्न चाहन्छु। हजुर, हजुर सर, नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद।